है। अब यहाँनिर चाहिँ मैले एउटा इक्जाम्पल दिँदैछु हजुरहरूलाई। 10 लाखको 15 वर्षको बिमाको रकम 10 लाख, समय अवधि 15 वर्षको बिमा गर्दाखेरि हजुरहरूको बच्चाको उमेर भनेको 15 वर्षभन्दा मुनिको बच्चाको चाहिँ हजुरहरूले जीवन बिमा गर्न सक्नुहुनेछ। र अहिलेको नियमअनुसार सबैभन्दा पहिलाको भन्दा चेन्ज भएको कुरा भनेको चाहिँ हजुरहरूको बच्चाको उमेर चाहिँ 21 वर्ष हुँदा चाहिँ बिमा सकिसक्नुपर्ने खालको चाहिँ नियम आएको छ। सो त्यो कारणले गर्दा हजुरको आफ्नो बच्चा कति छ, आफ्नो बच्चाको बिमा कति वर्षको गर्न मिल्ने रहेछ भन्ने कुरा आफैले नै क्यालकुलेट गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ मैले 5 वर्षको बच्चाको बिमाको एउटा इक्जाम्पल दिँदैछु। यसमा चाहिँ अभिभावकको उमेर प्लस बच्चाको उमेरले पनि म्याटर गर्छ प्रिमियम कति पर्छ भन्ने कुरामा चाहिँ। अनि अर्को कुरा भनेको बच्चाको बिमा गर्ने बेलामा प्यारेन्ट्सको बिमा फ्री हुन्छ। यो भनेको जस्तै यहाँ 10 लाखको मैले इक्जाम्पल दिँदैछु भनेपछि 10 लाखको बिमा गर्ने बेलामा प्यारेन्ट्सको 5 लाख बराबरको चाहिँ जीवन बिमा हुन्छ भनेपछि टोटल हजुरहरूको 15 लाख बराबरको चाहिँ बिमा हुन्छ। सो 15 लाख प्यारेन्ट्सको 5 लाख, बच्चाको 10 लाख है। तर तपाईँहरूको फाइलमा चाहिँ 10 लाख भनेर लेखेको हुन्छ। र यहाँनिर 10 लाखको बच्चाको बिमा गर्ने बेलामा वार्षिक बुझाउनु पर्ने प्रिमियम भनेको मैले एभरेजमा भन्दैछु, हजुरहरूको एभरेजमा अमाउन्ट भनेको 76,500 रुपियाँ चाहिँ वार्षिक रूपमा हजुरहरूले प्रिमियम बुझाउनु पर्ने हुन्छ है। अब कोही कसैले चाहिँ क्यालकुलेसन गरेर होइन 15 वर्षमा त 10 लाखभन्दा बढी पैसा जाँदो रहेछ भन्ने क्वेसन हुनसक्छ। किन जान्छ भनेपछि यहाँ दुईजनाको रिस्क कभरेज हुन्छ, किनभने बच्चाको पनि बिमा हुन्छ, प्यारेन्ट्सको पनि बिमा हुन्छ। सो त्यो कारणले गर्दा हजुरहरूको लगानी अलिकति बढी हुन जान्छ। यो सबै कम्पनीहरूमा एउटै नै हुन्छ, बच्चाको बिमा गर्दा दुईजनाको रिस्क कभरेज हुन्छ है। अनि अर्को कुरा भनेको बच्चाको बिमा गर्दा हुने बेनिफिट भनेको के के हुन्छ भनेपछि मेन कुरा भनेको त बच्चाको नाममा सेभिङ हुन्छ है। सबैभन्दा ठुलो कुरा भनेको आफ्नो सेभिङ हो, इयरली रूपमा सेभिङ हुन्छ। सेभिङ भइसकेपछि अब 15 वर्ष कम्प्लिट भइसकेपछि हजुरहरूको लगानी गरेपछि कति बेनिफिट हुन्छ भन्ने हुन्छ। पहिला सुरुमा त बच्चाको बिमा गर्दा फाइनेन्सियल रूपमा नै राम्रो होस् भन्ने हुन्छ, किनभने चाहिँ पछि गएर आफ्नो बच्चालाई विदेशमा पठाउन, उसको विवाह गर्न अथवा जेसुकै गर्न भए पनि आफ्नो बच्चाको ब्राइट फ्युचरको लागि चाहिँ बुवा आमाले अहिले इन्सुरेन्स गराएको हुन्छ। स्पेसली सबैजना बुवा आमाको सोच त्यही नै हुन्छ है, विशेष गरी धेरैजनाको चाहिँ। अनि अर्को कुरा भनेको तपाईँले लगानी गरिसक्नु भएपछि 15 वर्षपछि पाउने बेनिफिट भनेको नेसनल लाइफ इन्सुरेन्समा हजुरहरूले स्टडी गर्न सक्नुहुन्छ। नेपालमा 14वटा जीवन बिमा कम्पनी रहेको छ र 14वटा जीवन बिमा कम्पनी मध्येमा सबैभन्दा हाई बोनस रेट भनेको नेसनल लाइफ इन्सुरेन्समा छ भनेपछि बोनस रेटले के के कुरामा म्याटर गर्छ भन्ने कुरा हुन्छ। बोनस भनेको मेच्युरिटी पछि कति पैसा आउँछ भन्ने कुरा जुन कम्पनीमा सबैभन्दा हाई बोनस हुन्छ त्यो कम्पनीबाट सबैभन्दा धेरै पैसा रिटर्न दिन्छ। सो त्यो कारणले गर्दा 15 वर्षमा हजुरहरूको अराउन्ड डबल रुपियाँ पैसा चाहिँ जति लगानी छ लगानीको अराउन्ड डबल रुपियाँ पैसा चाहिँ हजुरहरूले 15 वर्षपछि पाउन सक्नुहुन्छ यदि बच्चाको बिमा गर्नुभयो भने है। अनि अर्को कुरा भनेको तपाईँहरूले अब 4 वर्षपछि लोन लिन चाहनुभयो, मैले बच्चाको बिमा गरेको थिएँ, मेरो पैसा चाहिँ यति यहाँ सेभिङ भएको छ, यो पैसाबाट केही रकम चाहिँ म चलाउन चाहन्छु, युज गर्न चाहन्छु ब्याजमा भन्नुहुन्छ भने हजुरहरूले जुन कम्पनीमा हाई बोनस छ त्यो कम्पनीबाट अलि धेरै चाहिँ रकम लोनको रूपमा पनि लिन सक्नुहुन्छ, थोरै बोनस भएको कम्पनीसँग कम्पेयर गर्दाखेरि चाहिँ है। अनि अर्को कुरा भनेको अब हजुरहरूलाई क्लोज गर्न मन लाग्यो भने सरेन्डर पनि गर्न सक्नुहुन्छ, त्यति बेला पनि बोनसले नै म्याटर गर्छ। अनि अर्को कुरा भनेको सबैभन्दा राम्रो कुरा भनेको के छ भनेपछि यसमा बच्चाको बिमा गर्दा अभिभावकको पनि बिमा हुन्छ त भन्नुभयो, के के कुरामा लागु हुन्छ भनिसकेपछि अब अभिभावकको बच्चाको बिमा गरिसकेपछि अभिभावकको कुनै कारणले एक्सिडेन्ट भयो, हातखुट्टा गुम्यो, आँखा नदेख्ने भयो, पर्मानेन्टली डिसेबल भयो भनिसकेपछि त्यो टाइममा प्यारेन्ट्सले प्रिमियम बुझाउनु पर्दैन, कम्पनीले छुट गरिदिन्छ। किन भनेपछि अब कमाउन सकिँदैन भनिसकेपछि प्रिमियम छुट गरिदिन्छ। अनि अर्को कुरा भनेको चाहिँ कुनै पनि कारणले प्यारेन्ट्सको डेथ भयो, एक्सिडेन्टल डेथ अथवा नेचुरल डेथ, कुनै पनि खालको डेथ भयो भने त्यो टाइममा चाहिँ बच्चाले एजुकेसन खर्च, यो सबैभन्दा राम्रो पार्ट भनेको चाहिँ यहाँनिर छ। अहिले पछिल्लो आएको यो अपडेट भएको प्लानमा चाहिँ राम्रो कुरा भनेको प्यारेन्ट्सको कुनै पनि कारणले डेथ भयो भने बच्चालाई चाहिँ एजुकेसन खर्च भनेर दिन्छ। जस्तै हजुरहरूले यहाँ 10 लाखको मैले इक्जाम्पल दिएको छु भनेपछि यो 10 लाखको बिमा हो, 10 लाखको बिमामा हजुरहरूले 10 लाखको 1% जतिको गर्नुहुन्छ त्यसको 1% बच्चाको बिमा गर्दा म्याक्सिमम् हजुरहरूले 50 लाखसम्मको गर्न पाउनुहुन्छ भनेपछि अब यसमा 10 लाख रुपियाँको बिमा गर्नु भएको छ भनेपछि 10 लाखको 1% भनेको हरेक महिना बच्चाले चाहिँ 10-10 हजार रुपियाँ चाहिँ एजुकेसन खर्च भनेर कम्पनीले प्रोभाइड गर्छ। कुनै कारणले एक्सिडेन्टल डेथ भयो, डेथ भइहालेको टाइममा लगानीको बिमाको रकमको 25% भनेको चाहिँ अब 10 लाखको 25 भनेको 2,50,000 रुपियाँ डेथ हुने बित्तिकै नै पाउने भयो तत्काल नै। अनि त्यसपछि अर्को भनेको 15 वर्षको प्लान हो भनिसकेपछि 13 वर्षमा बिमा अवधि सक्नुभन्दा 2 वर्ष अगाडि भनेको 13 वर्षको टाइममा फेरि पनि 25% आउँछ र कम्प्लिट भइसकेपछि 15 वर्ष पुरा भइसकेपछि चाहिँ उहाँको बिमाको रकमको 50% भनेको 5 लाख प्लस बोनस गरेर चाहिँ अराउन्ड 15 लाख रुपियाँ चाहिँ उहाँले मेच्युरिटी पछि पाउनुहुन्छ यदि प्यारेन्ट्सको डेथ भएको समयमा है। यसको बेनिफिटहरू चाहिँ यस्तो छ, हामीलाई केही भइहाल्यो भने पनि फाइदा नै छ र केही पनि भएन भने पनि फाइदा नै छ। अर्को कुरा भनेको कुनै पनि कारणले रोग लाग्यो, cancer, kidney fail, brain tumour जस्तो प्राणघातक रोग लाग्यो, प्यारेन्ट्सलाई रोग लाग्यो अथवा बच्चालाई दुवैजनालाई कुनै पनि कारणले रोग लाग्यो भने हजुरहरूले 10 लाखको बिमा गर्नुभएको छ भनेपछि 5 लाख बराबरको चाहिँ उपचार खर्च पाउनुहुन्छ। जुनसुकै प्लानमा जतिको गर्नुहुन्छ त्यसको 50% चाहिँ हजुरहरूले रोगको लागि चाहिँ उपचार खर्च पाउनुहुन्छ है। अनि बच्चाको केसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा सबैजनाले बुझ्नुपर्ने कुरा के छ भनेपछि बच्चाको बिमा गर्ने बेलामा यो सबै कम्पनीमा लागु हुन्छ, यो बिमा प्राधिकरणको नै नियम हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ बच्चाको बिमा गर्दाखेरि 5 वर्षभन्दा 6 वर्षभन्दा मुनिको बच्चाले बिमा गरेको छ भने 6 वर्षपछि उसको बिमा लागु हुन्छ, बिमामा जोखिम वहन लागु हुन्छ। अब बच्चाको उमेर अलरेडी नै 6 वर्ष छ भने 2 किस्ता बुझाइसकेपछि मात्रै बच्चाको चाहिँ जोखिम वहन लागु हुन्छ। तर प्यारेन्ट्सको भनेको चाहिँ आज बिमा गर्नुभएको छ भने आजदेखि लागु हुन्छ। यो कुरा सबै हजुरहरूले मैले यो भिडियोमा एकदमै क्लियरली भनेको छु। केही कुराहरू बुझ्नु भएन भने हजुरले वाट्सएपमा एड गरेर धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुनेछ।